भर्खर।
के सङ्केत दिँदैछ यसपालि?
योपालिको भोट हामीले एउटा गणतन्त्रको है इज्जत गर्दै हामीले नाच्दै गाउँदै खुसियालीसँग दार्जिलिङ पहाड र शान्ति अनि विकासको निम्ति है यसपालिको भोट भर्खरै मैले लाएँ। मेरो उम्मेदवार, मेरो पार्टीको, हाम्रो पार्टीको, हामी सबै पहाडको प्यारो र योग्य उम्मेदवार विजय कुमार राईलाई मेरो आफ्नो मत मेरो यो बुथमा भर्खरै मात्र लगाइसकेँ।
अच्छा, सुन्नुहोस् न, सतीश पोखरेल चाहिँ जब जब चुनाव आउँछ है, जहिले पनि तपाईँ एउटा विवादित कुरामा फसिरहेको है, अनि त्यसले नै पछि गएर तपाईँलाई त्यो प्लस पोइन्ट भइरहेको हामी पाइरहेको छौँ। कि तपाईँले अब के त्यसरी मान्छे राखेर त्यसो गर्नुहुन्छ कि के हो खास चाहिँ यो? प्रत्येक चुनावमा हामी देख्दैछौँ नि, यसपालि पनि त्यही भइरहेछ।
चुनावमा, प्रत्येक चुनावमा म पार्टी जुन पार्टीमा रहन्छु म इमान्दारसँगले राजनीतिक धर्म निभाउँछु। मैले मेरो क्षेत्रमा, मेरो आफ्नो ठाउँमा मात्र नभएर पहाडभरि मैले गर्नुपर्ने सेवा र मैले साथीभाइको जुन एउटा मेरो सम्बन्ध छ त्यो सम्बन्ध यथावत राख्छु। र विपक्षका साथीहरू झरीच्याउ जस्तो इलेक्सनमा एकपल्ट पलाउँछन्, एक डेढ महिनाको निम्ति, त्यहाँदेखि हराउँछन्। त्यस कारणले गर्दा उहाँहरूको खालि मान्छेको दिमाग र आँखामा मनमा चाहिँ आरिस पस्यो भने कहिले मान्छेले उन्नति गर्नु सक्दैन। यही मात्र हो, मैले इमान्दारसँगले काम गर्छु। चुनावमा विवाद हुन्छु नि, अब सधैँ घरि बिजेपीको विरोध गर्छु, योपालि नि खुल्ला बिजेपीको विरोध गरिरहेको छु मैले। बिजेपीको विरोध, बिजेपीले ढटुवाले गर्दा हामीलाई ढाँटेर केही गर्नु केही गर्दैन, केही भएन। योपालि बिजेपीको विरोध गर्दै थिएँ, यसपालि पनि बिजेपीको पनि विरोध गर्दैछु, अन्य क्यान्डिडेट पनि योग्य छैन भनेर विरोध गर्दै थिएँ, अन्य उम्मेदवार। र मलाई एकपल्ट बेकारको नभएको कुरोमा फसाउने ट्राई गर्यो। यसले मलाई कुनै फरकै पर्दैन। खाएको विष पो लाग्छ त, नखाएको विष लाग्दैन है। यो चुनावको बेलामा चुनावको मुखमा ल्याएर गर्नु त यो साँचो कुरो होइन नि है। पहिला पनि घरि के भन्यो, घरि के भन्यो, प्रत्येक चुनावमा भन्छ भाइले भने जस्तो सही कुरो हो, तर यसले केही असर पर्दैन। म इमान्दार छु, म गङ्गा जस्तै स्वच्छ छु है। मैले कुनै है
त्यो कसरी प्रमाणित गर्नुहुन्छ तपाईँ? कसरी प्रमाणित गर्नुहुन्छ?
होइन, प्रमाण त छ नि, प्रमाण गर्नु किन? मलाई आरोप लागेको छ, उनीहरूले आरोप लाउँदैछन्, प्रमाण त उनीहरूले गरेको छैन, प्रमाण त उनीहरूले गर्नु पऱ्यो नि मलाई, प्रमाण त उनीहरूले गर्नु पऱ्यो, त्यहाँदेखि पो म क्लियर गर्छु त। मलाई त आरोप लाउँदैछ र म किन प्रमाण गर्नु? प्रमाण त उनीहरूले गर्नु पऱ्यो म आरोपी हो भनेर। र आरोप त हेर्नुहोस्, राजनीतिमा हिलो छेपाइ हो। इलेक्सनको बेला उनीहरूले म माथि एउटा पार्टीको म उपाध्यक्षको माथि, म एउटा एक्जिक्युटिभ मेम्बरको निम्ति दार्जिलिङमा यो मुद्दा निकालेर पहाडभरि अशान्ति गर्न चाह्यो, झुटो प्रचार गरेर हाम्रो छवि बिगार्ने कोसिस गर्यो। हेर्नुहोस्, म क्लियर छु, सबको अगाडि भन्दैछु, हिजो अस्ति पनि भने, यो झुटो प्रचार केही दिन मात्रै हो, तक्दैन, यो सकियो, सकियो। यस सम्बन्धी मलाई भन्नु केही छैन। उनीहरूले प्रमाण गरौँ, जो जसले बोल्दैछ उनीहरूले प्रमाण गरौँ, नत्र यस्तो लाञ्छना चाहिँ नलगाओस्, राम्रो होइन, ठ्याक्कै राम्रो होइन। कसैको व्यक्तिगत जीवनमा कसैको कुरोमा यस्तो लिएर अफवाह फैलाउनु हुँदैन। प्रमाण लिएर बस्यो भने म पनि प्रमाण लिएर बस्छु नि हो। मैले भनेको छु, चाना दालको मान्छे लागि मान्छे आएको थियो, आएको थियो नि, नआएको होइन, तर त्यो कुरो भएन, भएन, प्रमाण छ मसँग, कुरा त्यति मात्र। त्यही कुरो लिएर यसमा अर्को खुलासा पनि छ, अर्को पनि छ। सिक्किमको कोही मान्छे लिएर आएको थिएँ भनेको थिएँ मैले। सिक्किमको मान्छेसँग एउटा कालिम्पोङको छाडी केटी, छाडी, म नाम भन्दिनँ, उसले जान्यो भने म यस्तो रहेछु भन्नुहुन्छ, एउटा छाडी केटीले मलाई ब्ल्याकमेल गर्नु खोज्यो है। जिटिए चिफलाई नि भन्यो, हामीलाई नि भन्यो, यस्तो यो त झन्डै एक वर्ष अगाडि जस्तो कुरा हो। त्यही केटीले फेरि योपालि अझै एडवर्डसँग लागेर त्यसो गरेको। अब त्यो मैले हो भनेर आयो भने त्यही हो छाडी केटी भनेर तपाईँले चिनिहाल्नुहुन्छ, म नामै भन्दिनँ।
दाजु, अच्छा नि यो, अच्छा यो चुनावकै मुखमा त यो मुद्दा चाहिँ किन निकाले जस्तो लाग्छ?
त्यो त हेर्नुहोस्, अपोजिसनको उनीहरूको रणनीति हो। अपोजिसनले उनीहरूले हामीलाई यो के अरे यो आरोपमा बेकारमा हल्ला फिजाएर हाम्रो सिधा सोझा जनतालाई आँखामा छारिहाल्ने काम गरेको। यसले केही फरक पर्दैन। जनताले मन बनाएको छ, हामीले जुन काम गरेको छौँ हाम्रो इमान्दारितामाथि जनताको विश्वास छ, त्यस कारणले गर्दा यसलाई केही फरक पर्दैन।
अच्छा, तपाईँ अब प्रजातान्त्रिक मोर्चाको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ र साथसाथै रेलिङ कञ्चन समष्टिको सभासद पनि हुनुहुन्छ है। तपाईँको समष्टिमा 18वटा बुथ रहेको छ है।
हजुर,
कस्तो खालको चाहिँ यसपालि चाहिँ भोटको समीकरण आउला जस्तो लाग्छ तपाईँलाई?
हाम्रो समष्टि 18 बुथ है, पर झेपी ग्राम पञ्चायत, पैँजेले ग्राम पञ्चायत, मजुवा ग्राम पञ्चायत, रेलिङ ग्राम पञ्चायत, नयाँ नोर ग्राम पञ्चायत लिएर 18 बुथ छ। 18 बुथमा हामीले 18 बुथमा 18 बुथ जित्दैछौँ, धेरै मार्जिनले, धेरै मार्जिनले। मैले भने नि कतिवटा ठाउँमा त कतिजना उम्मेदवारलाई नोटाले पनि जित्छ, मै हुँ भन्ने उम्मेदवारलाई अस्ति मैले भनिदिएको छु, उम्मेदवारलाई पनि नोटाले जित्छ। त्यस कारणले गर्दा हामी राम्रो मार्जिन दिएर विजय सरलाई यहाँबाट पठाउँदैछौँ।
विजय सरलाई चाहिँ किन भोट हाल्नुपर्छ?
विजय सर एउटा योग्य उम्मेदवार हो। हेर्नुहोस्, हामीले अर्को योग्य उठाएर उसलाई भोट दिएर हुँदैन नि, जसले नोमिनेसन फाइल गर्यो उनीहरूलाई दिनु। त्यसमा सबभन्दा योग्य उम्मेदवार, अरू त क्लास 8 फेल हो नि भाइ, क्लास 8 फेल हो। क्लास 8 पढेकोलाई दिनु कि एउटा के अरे हाई स्कुलको रिटायर्ड हेडमास्टरलाई दिनु? हेर्नुहोस्, हाम्रो मान्छे त तल गएर त के अरे शिक्षाको भेल्यु हुन्छ भाइ, जहाँ पनि अनपढको भेल्यु हुँदैन नि भाइ। यो सम्पूर्ण दार्जिलिङ मान्छेले एउटा अनपढलाई भोट दिएर पठाउनु त दार्जिलिङमा अशिक्षितहरू मात्रै रहेछ भन्ने कुरो नि प्रमाण गर्छ नि भाइ, प्रमाण गर्छ। त्यस कारणले गर्दा एक शिक्षित व्यक्तिलाई भोट दिएर पठाउनु चाहिँ दार्जिलिङ पहाडको शान्ति र विकास उन्नतिको निम्ति हो, हाम्रो जातिको एउटा परिचय पनि हो। जस्तै बङ्गालले भन्दैछ नि, हामी बङ्गालीहरू एजुकेटेड हो, हामी शिक्षित हो भनेर बङ्गालीले भन्दैछ नि आज, बाहिरको आएर यहाँ कुरा नगर ठुलो भनेर। त्यस्तै हामीले पनि हाम्रो उम्मेदवार शिक्षितै पठाउनुपर्छ।
दाजु अझ नि अर्को तपाईँहरूले नि एउटा विचारको परिवर्तन भनिरहेको छ है, अनि यहाँ अर्को जस्तै आइजिएफले एउटा उहाँहरूले नि परिवर्तनकै एउटा सिस्टमै परिवर्तन भन्ने एउटा स्लोगन छ नि त है।
हजुर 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 हजुर।
काहीँ न काहीँ तपाईँहरूलाई यो परिवर्तनको नाम चोर्यो भन्ने पनि आक्षेप आइरहेको छ नि त। अच्छा, यो चाहिँ कस्तो पाराले लिइरहेको छ?
हाम्रो चाहिँ परिवर्तनको यात्रा हो, उहाँहरूको चाहिँ परिवर्तन हो। अब चुनाव पछि फेरि एडवर्डले अर्को पार्टी खोल्छ, फेरि परिवर्तनै हुन्छ। पहिला जेएनएलएफमा थियो, परिवर्तन भएर हाम्रो पार्टी आयो, हाम्रो पार्टी छोडेर अहिले आइजिएफ खोल्यो। उहाँहरूको परिवर्तन प्रत्येक 1-1.5 वर्षमा भइबस्छ, अब फेरि अर्को परिवर्तन हुन्छ। त्यो उनीहरूको परिवर्तन भनेको चाहिँ उनीहरूको पार्टी परिवर्तन हो, झन्डा परिवर्तन हो। हाम्रो परिवर्तन चाहिँ यहाँको सोच परिवर्तन हो, हाम्रो परिवर्तन चाहिँ। त्यस कारणले गर्दा परिवर्तन शब्द उनीहरूको पेवा होइन नि, कुनै
अच्छा, अर्को नि कुरा तपाईँलाई नि, एसआरले तपाईँहरूलाई काहीँ न काहीँ यसपालि एउटा फाइदा पुऱ्याएको जस्तो पनि हामी एउटा देखिरहेको छौँ, के लाग्छ खास चाहिँ के हो
हेर्नुहोस्, एसआरले फाइदा नोक्सानको कुरा त गर्दिनँ है, राजनीतिक फाइदा नोक्सानको, तर एसआरले हाम्रो पहाडे दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई ठुलो नोक्सान पुऱ्यायो, ठुलो नोक्सान पुऱ्यायो। आज यही देशमा जन्मेर हुर्केर देशको सेवा गरेर इन्डियन आर्मीहरू रिटायर भएर आउँदा पनि उनीहरूको एसआरबाट नाम डिलिट भएको छ। हाम्रै मेरै आफ्नै खुद छोराहरू दुईजना यहीँ हुर्क्यो, जन्मियो, हुर्क्यो, बढ्यो, यतिसम्म भयो, आज उनीहरूकै नाम डिलिट भइरहेको छ। हेर्नुहोस्, यसले हामीलाई नोक्सान र नाफाको कुरा होइन, तर हाम्रो पहाडलाई ठुलो नोक्सान भएको छ। यो बिजेपीले नगर्ने काम गर्यो, नगर्ने काम गर्यो है, नगर्ने काम गर्यो। यसको निम्ति चाहिँ बिजेपी सरकार जिम्मेवार हो। बिजेपीले यही नाताले यही कुरोले गर्दा आज बिजेपी ब्याकफुटमा छ, ब्याकफुटमा छ। आज कतिवटा बुथमा एजेन्ट दिनु सकेको छैन, किन भन्दा बिजेपीको मान्छेहरूले पनि उनीहरूलाई आज उनीहरूको पार्टी छोडेर हामीलाई बिजेपीएमलाई सघाउँदैछ। यो होइन, प्रमाण थुप्रो छ, हामी थुप्रोसँग बस्यौँ, थुप्रोसँग बस्यौँ है।
त्यो कसरी चाहिँ भन्नुहुन्छ?
यो रिजल्ट 4 तारिक चाल पाउनुहुन्छ। जुनै बुथको पनि रिजल्ट देख्दा यहाँ त हाम्रो यति घर बिजेपीको मेम्बर थियो, तर यति मात्रै भोट पायौँ भनेर उनीहरूले पनि चाल पाउँछ। हामीले काम गरेका छौँ, हामीसँग जोडिरहेका छन्। त्यस कारणले गर्दा 4 तारिक यो कुरो 2-4 दिनपछि 4 तारिक यसको रिजल्ट फलाफल हुन्छ।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण मेरो पहाडका दाजुभाइ दिदीबहिनी आमा बाबुलाई यही रिक्वेस्ट गर्न सक्छु, हामी बेफाइदाको बकमफुसे कुरामा नलागौँ। पहाड शान्ति र विकासको निम्ति है, जाति सुरक्षाको निम्ति यसपालि तपाईँहरू सबैले मन बनाउनु भएको छ। हाम्रो तिनटै उम्मेदवार दार्जिलिङ, खरसाङ, कालिम्पोङमा योग्य उम्मेदवारहरू मैदानमा उतारेको छौँ। यी योग्य उम्मेदवारहरूलाई टर्चलाइटको चिन्हमा आफ्नो बहुमूल्य भोट दिएर भारी मतले विजयी बनाउनु हुन्छ भन्ने मन बनाइसक्नु भएको छ र तपाईँहरूले बनाउनुहुन्छ भन्ने चाहिँ ठुलो विश्वास छ, भरोसा छ।